प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित भएका छन्। सत्ता गठबन्धनका उम्मेद्वार घिमिरे 167 सांसदको समर्थन सहित निर्वाचित भए भने विपक्षी उम्मेद्वार नेपाली कंग्रेसकी ईश्वरी कुमारी न्यौपानेले 100 मत प्राप्त गरिन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा देखिएको संसदको अभूतपूर्व समर्थन सभामुख चयनमा देखिएन। प्रचण्डलाई समर्थन गरेका एकीकृत समाजवादी र लोसपा यसपटक सत्ता गठबन्धनको साथमा देखिएनन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। बिहिबार संसदमा अस्वाभाविक दृश्य देखियो। रोस्टममा बोलिरहेका जनमत पार्टीका अध्यक्ष सीके राउतले रोस्टमबाट मधेसका शहीदहरूको सम्झनामा मौन धारण गरे र अरू सांसदलाई पनि मौन धारणका लागि आह्वान गरे। कुनै पूर्व सूचना बिना सीकेले अचानक यस्तो घोषणा गर्दा सांसदहरू नै अलमलमा परे। अल्मलिएका सांसदहरू एक एक गर्दै उठ्न थाले भने केही के गर्ने भन्ने निर्णय गर्ने समय नै पाएनन्। तर सीकेको यो कदमले मधेसका शहीदहरूलाई केन्द्रमा स्थापित गर्न सहयोग गरेको भनेर संसदमा तारिफ पनि भयो।
आज संसदमा एउटा अस्वाभाविक दृश्य देखियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदलाई सम्बोधन गर्ने क्रममा मधेसी दलहरूले मनाउँदै आएको बलिदान दिवसलाई सम्झिए। संघीयताको सूत्रधार भनिएको मधेस आन्दोलनको क्रममा शहीद भएकाहरूको सम्झनामा मधेसमा र मधेसी दलहरूमाझ बलिदान दिवस मनाउने चलन छ। हरेक वर्षको माघ 5 गते मनाइने बलिदान दिवसको सम्झना सीके राउतले रोस्ट्रममै गरे। सँगै राउतले रोस्ट्रममा बोल्न निर्धारित गरिएको समय प्रयोग गर्दै 1 मिनेट मौन धारण गर्ने घोषणा गरे र संसदमा भएका सबैलाई सरकारले घोषणा गरेको मधेसका शहीदहरूको सम्मानमा 1 मिनेट मौन धारण गर्न आह्वान गरे।
आज पनि माघ 5 गते हो, मधेस आन्दोलन सुरुवात भएको दिन हो, सैकडौँ मधेसीहरूले बलिदानी दिएको दिन हो। हामीले मात्रै कति चाहिँ शासक वर्गका दिन मनाइराख्ने, तपाईँहरूको शासक वर्गका हरेक भाषा वेशभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ 5 गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने, हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था त्यसलाई चाहिँ यो देशले सम्मान दिने कि नदिने, यो संसदले सम्मान दिने कि नदिने, त्यो मधेसहरूको मात्रै शहीद हो कि, त्यो कुरा चाहिँ विचार गर्नुहोस्। त्यही भएर आज माघ 5 यहाँ समय सकिएला, त्योभन्दा अगाडि नै म माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु।
राउतले संसदमै मौन धारण गर्न थालेपछि सुरुमा मधेसी दलका सांसदहरू उठेर मौन धारणमा सहभागी भए। त्यसपछि बिस्तारै नेपाली कंग्रेसका सांसद उठ्न थाले। गृहमन्त्री रवि लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि मौन धारणका लागि उठे। तर प्रधानमन्त्री प्रचण्ड भने उठेनन्। एमालेका अधिकांश सांसद पनि उठेको देखिएन। तर सीकेको आह्वानपछि संसदमा एक एक गर्दै धेरै सांसद उठ्दै गरेको देखियो। मधेस आन्दोलनका शहीदहरूलाई संसदबाट अनुमोदन गर्ने क्रममा सीके राउतले एक किसिमको एम्बुसमा सांसदहरूलाई पारे।
धन्यवाद।
सीके राउतपछि बोल्न आए लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शरदसिंह भण्डारी। भण्डारीले रोस्ट्रमबाटै भावुक भएर मधेसका शहीदलाई यो सम्मान दिलाएको भन्दै सीके राउतप्रति आभार व्यक्त गरे।
बिहिबार राउतले गरेको सम्बोधनले संसदमा तरंग पैदा गर्यो। मौन धारण अघि सम्बोधनको सुरुमा पोखरामा भएको विमान दुर्घटनाको प्रसंग उठाउँदै राउतले घटना सत्य तथ्य छानबिन गर्न कसले रोकेको छ भन्दै प्रश्न समेत गरे। थोत्रा विमान सञ्चालनमा ल्याउने सञ्चालक र विमान उडानका लागि अनुमति दिने प्रहरी अधिकारीको टोलीमाथि छानबिन गर्नबाट कुन विधि र प्रक्रियाले रोकेको भन्दै गृहमन्त्रीलाई प्रश्न समेत गरे।
कुनै एउटा मोटरसाइकलले वा साइकलले नै ठोकिएर एउटा आम जनताको मृत्यु भयो भने प्रहरीले पहिला के गर्छन्? पहिला चाहिँ त्यसको घर धनीलाई खोजेर समातेर हिरासतमा लिन्छन् अनि बल्ल छानबिनको प्रक्रिया सुरु हुन्छ। एउटा मोटरसाइकलले मान्छे किचिँदा पनि आम जनतासँग हुने भनेको त्यो हो। तर यहाँ पुरानाभन्दा पुराना थोत्रा प्लेनलाई ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक, त्यसलाई अनुमति दिने टोली र इन्सपेक्टरको टोली, उडान भर्नलाई अनुमति दिने इन्सपेक्टरको टोलीलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्नबाट कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ त्यो हामी जान्न चाहन्छौँ। या त हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ। त्यही भएर सम्मान्य माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ, यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छौँ।
यस्तै उनले दलहरूले स्वार्थको लागि मात्रै बेला बेला राष्ट्रिय सहमतिको बखेरा झिकेको बताए। प्रधानमन्त्री, राष्ट्रपति र सभामुख पदका लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश संकटमा परेको बेला पनि राष्ट्रिय सहमतिको खोजी हुने हो भन्दै प्रश्न गरे। तराईमा शीतलहरबाट जनता पीडित हुँदा, किसानले मल नपाउँदा, देशको अर्थतन्त्र कमजोर अवस्थामा पुग्दा सहमतिको कुरा किन गरिँदैन भन्दै सबै दलहरूमाथि प्रश्न पनि सीकेले तेर्स्याए।
धेरैले राष्ट्रिय सहमतिको कुरा पनि ल्याए, दलभन्दा माथि उठ्ने कुरा पनि ल्याए। यो राष्ट्रिय सहमति भने के को लागि हो? खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो? तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमति कुरा गरिन्छ? त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु। खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागबन्डाको लागि मात्रै, लुछाचुँडीको लागि मात्रै गरिराख्ने कि?
माघ 5 गतेको दिन मधेस आन्दोलनको सम्झनामा मनाइने बलिदान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन जनमत पार्टीका अध्यक्ष सीके राउतले आह्वान पनि गरेका छन्। सीकेको यो एम्बुसले अब संसदमा मधेस मामिलामा को समर्थक छन् र को समर्थक छैनन् भन्ने हेर्न एउटा दृष्टिकोण बन्नेछ। एमाले र प्रधानमन्त्री प्रचण्डमा बेला बेलामा प्रश्न उठ्ने देखिन्छ।
बल्ल बल्ल आएर मन्त्री परिषद विस्तार भएको छ, तर पनि पूर्णता भने पाउन सकेको छैन। विस्तार भएको मन्त्रीमण्डलमा अधिकांश नयाँ अनुहार देखिएका छन्। नयाँ मन्त्रीहरूको अधिकांशको प्रतिबद्धता भने निकै महत्वाकांक्षी देखिन्छ। सिधै हेर्दा तत्काल सम्भव नदेखिने या कार्यान्वयनमा सहज नदेखिने प्रतिबद्धता नयाँ मन्त्रीहरूले गरेका छन्। गरेको प्रतिबद्धता कार्यान्वयन होस् भन्ने आम चासो पनि छ।
सरकारमा नयाँ मन्त्रीहरूले ट्विन विस्थापनदेखि सबै नागरिकको स्वास्थ्य बीमा गर्ने सम्मका योजना अघि सारेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिए लगत्तै आफ्नो मन्त्रालयको कार्यभार सम्हाल्दै उनीहरूले नागरिकले भोगिरहेका समस्या समाधान गर्ने लिखित प्रतिबद्धता गरेका हुन्। उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले 5 वर्ष गर्ने कामको योजना बनाउन सहसचिव नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेका छन्। पदभार ग्रहण गर्दै उनले 5 वर्षीय कार्ययोजना बनाएर अघि बढ्ने बताए। उनी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुन्। उनले सकेसम्म गल्ती नगर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सबै नागरिकको स्वास्थ्य बीमा गरिने पहिलो निर्णय गरेका छन्। मन्त्री गिरीले पदबहाली गरे लगत्तै कान्तिबाल अस्पतालको निरीक्षण गरेर आइसियु बेडको संख्या बढाउन निर्देशन दिए। कान्तिबाल अस्पतालमा पछिल्लो समय आइसियु बेड नपाउने गरेको गुनासो बढेकाले आफूले अनुगमन गरेको उनले जानकारी दिए।
सबैभन्दा यहाँ चाहिँ क्षमताको चाहिँ कमी नै देखेँ मैले।
यति धेरै पेसेन्टहरू आउँछन् तर यहाँभित्र चाहिँ बेड नभएको कारणले बाहिर जानुपर्ने जुन बाध्यात्मक अवस्था छ, यो कुरालाई हामीले अन्त्य गर्न सक्नुपर्छ। त्यसका लागि चाहिँ अब सबै पक्षबाट गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र अलिकति यसको क्षमता वृद्धि गर्ने, बढाउने लिएर जाने काम गर्नुपर्ने आवश्यकता देखिएको छ। एनआइसियुमा, आइसियुमा, अरू क्षेत्रहरूमा पनि त्यो धेरै नै कम भएको महसुस हामीले गरेका छौँ। 10 दिन 15 दिनमा चाहिँ त्यो अनुभूति गर्ने गरी यहाँ चाहिँ काम होस्, हामी त्यो चाहन्छौँ। त्यसका लागि मैले के गर्नुपर्छ, म तयार छु।
बालबालिकाको सुलभ र गुणस्तरीय उपचार नभएर भौतारिनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकभरका टेलिफोनको गुणस्तर सुधारलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएकी छिन्। उनले ल्यान्डलाइन तथा मोबाइल फोनको पहुँच सबै स्थानमा पुर्याउने निर्णयमा हस्ताक्षर गरेकी छिन्। राप्रपाबाट सहरी विकास मन्त्री बनेका विक्रम पाण्डेले देशभर तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने निर्णय गरेका छन्। खास गरी महाकाली नदीमा तुइनका कारण नेपालीको ज्यान गएको प्रति ध्यानाकर्षण भएको भन्दै उनले झोलुङ्गे पुल बनाउने निर्णय गरेका हुन्।
त्यो झलुङ्गे पुलको कुराहरू तपाईँले सुन्नुभएको छ होला। पश्चिम नेपालमा कस्तो दर्दनाक अवस्था छ र धेरै ठाउँमा त्यस्तो छ। त्यो काम अहिलेसम्म पनि यो देशमा पुरा गर्न सक्दैन भने यो मन्त्रालय चाहिँ त स्थापना भएर काम पनि छैन। त्यो काम सबभन्दा पहिला पुरा गरिन्छ। झलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घन्टाको इन्टरभलमा चाहिँ झलुङ्गे पुल हुन्छ, जहाँ चाहिँ त्यो क्रस गर्ने सुविधा नभएको ठाउँ।
विकट बस्तीका बासिन्दाले जोखिम मोलेर तुइनबाटै नदी वारपार गर्नुपर्ने बाध्यता रहेकाले सकेसम्म 3 वर्षभित्र आवश्यक सबै स्थानमा पुल बनाउने निर्णय गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2072 असोजमा पहिलोपटक प्रधानमन्त्री भएपछि तुइन विस्थापित गर्ने निर्णय गरेका थिए, तर 7 वर्ष बितिसक्दा पनि तुइन हटेका छैनन्। सहरी विकास मन्त्री पाण्डेले गर्नुपर्ने कामको प्राथमिकता तोकेर अघि बढ्ने बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले निजामती कर्मचारी ऐन ल्याउने र सुशासन कायम गर्ने प्रतिबद्धता जनाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले राष्ट्रिय रोजगार नीति परिमार्जन गर्ने र रोजगारीका सिलसिलामा विदेशमा रहेका नेपालीलाई अप्ठ्यारो पर्दा राहत तथा उद्धार सहज एवं प्रभावकारी बनाउने निर्णय गरेका छन्। श्रम सचिव एकनारायण अर्यालका अनुसार रोजगार नीति परिमार्जन गरेर आन्तरिक रूपमा रोजगारी सिर्जना गराउने नीति पनि ल्याउन खोजिएको छ। मन्त्री अर्यालले कल सेन्टरलाई व्यवस्थित गर्ने निर्णयमा पनि हस्ताक्षर गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले मन्त्रालयले शैक्षिक सुधारको कार्ययोजना बनाएर पेश गर्नुपर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्तुत गरेको सरकारको साझा न्यूनतम कार्यक्रममा उल्लेख भएका शिक्षा सम्बन्धी 9वटै बुँदा कार्यान्वयन गर्न कार्ययोजना बनाउने निर्णय गरिएको हो। शिक्षा मन्त्रालयका प्रवक्ता तथा सहसचिव दीपक शर्माका अनुसार कार्ययोजना पेश गर्न सम्बन्धित विभाग, महाशाखा र शाखाहरूलाई जिम्मेवारी दिइनेछ। तोकिएको समयमा पाठ्यपुस्तक सम्बन्धित विद्यालयमा पठाइसक्ने, निशुल्क शिक्षा अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन लगायतका विषयमा प्राथमिकता दिएर काम गर्ने निर्णय पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेका खनालले साझा न्यूनतम कार्यक्रममा समावेश भएका विषय कार्यान्वयनको तयारी गर्ने निर्देशन दिइसकेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले ज्येष्ठ नागरिक नीति निर्माणका लागि समिति गठन गर्ने निर्णय गरेकी छिन्। एमालेबाट मन्त्री बनेकी उनले ज्येष्ठ नागरिक नीति निर्माण गरेर ज्येष्ठ नागरिकको हकहितमा काम गर्ने प्रतिबद्धता जनाइन्। परराष्ट्र मन्त्री विमला राई पौडेलले परराष्ट्र मन्त्रालयबाट जनतामा प्रभाव हुने सेवा प्रभावकारी बनाउने बताएकी छिन्।
मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी। अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ, नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ हैन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई सेवालाई सुरक्षित बनाउने प्रयासमा लाग्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपालको गेम चेन्जर परियोजनाका रूपमा हेरिएको निजगढ विमानस्थलको निर्माण थालनी गरिने बताएका छन्। झन्डै 50 अर्ब रुपैयाँ ऋणमा रहेको नेपाल वायुसेवा निगमको संस्थागत सुधारलाई पनि प्राथमिकता दिइने किराँतीको भनाइ छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाले सम्पूर्ण देशवासी शोकमा रहेको प्रसङ्ग जोड्दै उनले पदभार ग्रहण गरे लगत्तै नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीहरूसँग छलफल समेत गरेका थिए। माओवादीबाट मन्त्री बनेका उनले सङ्घीय संरचना अनुसार पर्यटनसँग सम्बद्ध सेवालाई स्थानीय तहसम्म पुर्याउने नीति बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरे। पदबहालीपछिको मन्त्रीले पहिलो निर्णयमा केही नयाँ कामको थालनी गर्ने प्रतिबद्धता सहितको निर्णय गर्ने चलन छ।
यसपटक काठमाडौँ लगायतका पहाडी क्षेत्रमा स्वाभाविक जाडो नभएको भनेर आकलन गरिरहेका बेला माघको पहिलो साताबाट फेरि मौसम चिसिएको छ।
पूर्वी पहाडी क्षेत्रमा हिमपात हुन सक्ने अनुमान मौसम विभागले गरेको छ। तर यसपटक तराईका जिल्लाहरूमा भने निकै जाडो भएको अनुभव त्यहाँका बासिन्दाले गरेका छन्। लगातारको शीतलहर र चिसो मौसमले तराईको जनजीवन प्रभावित भएको छ भने अपेक्षा गरे अनुसारको सरकारको उपस्थित नदेखिएको गुनासो छ।
राति उसै त चिसो हुन्छ, त्यहीमाथि खरले छाएको साना झुपडीमा शीतका थोपा तप्प तप्प चुहिँदा अहिले विपन्न बस्तीका मानिसहरूलाई समस्या भएको छ। लगाउन न्यानो कपडा छैन, न त ओढ्न बिछ्याउन सिरक नै पर्याप्त छन्। गरिब बस्तीका मानिसहरूलाई अहिले दिन कटाउन मुस्किल भएको छ। विगतदेखि नै एउटा उखान खुबै चलेको छ, गर्मीका दिन गरिबका, चिसोका दिन धनीका। गर्मीमा लगाउन, ओढ्न, ओछ्याउन धेरै कपडा नचाहिने हुँदा त्यति गाह्रो नहुने भए पनि चिसोमा धेरै कपडा आवश्यक हुने भएकोले अग्रजले यो उखान बनाएका होलान्। अहिले गरिब र विपन्न बस्तीमा यही उखानले सार्थकता पाएको छ।
समस्या धेरै छ म्याडम, न ओढ्ने लुगा छैन, लाउने लुगा छैन, माथिबाट पानी टप्कन्छ, त्यो के हो ओस ओस धेरै विपत्तिमा छौँ। खाना छैन, अहिले खायो भोलि के खाउँ भन्ने चिन्ता।
बच्चाहरूलाई कति गाह्रो।
बच्चा धेरै गाह्रो, खोकी छ, खाँसी छ, ज्वरो छ, चिसाले एकदम खतम छन्, धेरै बुढी विपत्ति हालतमा छौँ। हाम्रो अलि उद्धार भएपछि गर्दिनँ। अब न्यानो लुगा हामीले कहाँबाट किनेर पाउने, पैसा अहिले त्यही त, अहिले खाएपछि अब बेलुका के खाने भन्ने चिन्ता सताइरहेको छ, लुगा कहाँबाट ल्याउने त।
कसले सही सत्कारले हाम्रो कोही सरकारले कुनै कुनै संस्थाहरूले हेरिदिए हुन्थ्यो। बुढोपाको बालबच्चा चिसोले मरिरहेछन्, जङ्गलमा गए दाउरा दिँदैनन्, समुदाय वनमा तिमीहरू जङ्गलमा बसेका छौ, रोड किनारा बसेका छौ, दाउरा नकाट भने समुदायले काट्न दिँदैनन् हामीलाई। अनि काहीँ भिख माग्न जाउँ भने बादीलाई व्यवस्था गरिराखेको छ, कहाँबाट भिख माग्ने, बादीहरू एउटा सबै एउटै हो भन्छन्।
जाडो बढ्दा बालबालिका र वृद्धहरू अझ बढी प्रभावित बनेका छन्। बादी बस्तीकै वृद्धा देवकी बादीले विपन्न परिवारका वृद्धवृद्धाहरूलाई जाडोले दिन कटाउन गाह्रो भएको बताइन्। उनले ओढ्न लगाउन कपडा नहुँदा र आगो ताप्न मुढा नहुँदा निकै समस्या भइरहेको बताइन्।
बालु भने दरमा ठुनो छैन। अब यही छेउमा बसेर कोही सरकारले पनि मेरो खोजी गर्छ कि भने यहाँ बसेकी छौँ। सरकारले पनि खोजी गरेको छैन। एउटा आँखो फुटिसक्यो, एउटा आँखाकी मान्छे छौँ, बुढो अवस्था भइगयो। कहाँ जाउने गयो रुँ भने रुना रुना एक आँखो फुटिगयो सर। कहाँ जानु मैले? यिनी दुईवटा नातनी छन्, तिनकी ग्वाली बसेकी छौँ यहाँमुनि। को चोर कहाँबाट आउने हो, को घर भत्काएर यिनको अर्पण अन्य हो भन्ने त्यो डरले म रात निन लाग्दिनँ सर।
यी चिसोमा कसैले सहयोग गर्यो हजुरलाई?
कसैले एक कम्बलको नटो पाएको छैन मैले, कम्बलको नटो पाइन। खाना गिलाई त्यहाँमुनि गाउँमुनि गयो भने तुमकी त राहत मिल्या छ, तुमकी त कपडा मिल्याएका छन्, तुमकी त रोडका छेउमा बाहर छ भन्छन्। गाउँमा भिख मागी खान्थ्या त तिम्रो त मजा सरकारबाट राहत पाएको छ तपाईँले भन्छन्। गाउँमा गया भिख दिन्न हजुर।
माघ लागेदेखि नै चिसो बढेपछि अहिले जनजीवन प्रभावित बनेको छ। तराईका भूभागहरूमा बिहानी पख हुस्सु कुहिरो लागेर दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत सामान्य प्रभाव पर्ने गरेको छ। जाडो बढ्दा विशेष गरी बालबालिका र वृद्धवृद्धा बिरामी परेका छन् भने केहीको चिसोकै कारण मृत्यु समेत भएको छ। यस वर्ष हालसम्म चिसोले कठ्याङ्ग्रिएर सर्लाहीमा 4 र सप्तरीमा 1 गरी 5 जनाको मृत्यु पनि भइसकेको छ। चिसोले गर्दा उपत्यका सहित अन्य जिल्लामा रहेका अस्पतालमा पनि मौसमी बिरामीको चाप बढेको छ। अस्पतालमा फ्लू, रोगाखोकी, दम, निमोनिया, उच्च रक्तचाप लगायतका बिरामीहरू बढ्दै गएका छन्। वरिष्ठ फिजिसियन डाक्टर रमेश ढकालले अस्पतालमा श्वास प्रश्वास सम्बन्धीका बिरामीको चाप अत्यधिक बढेको बताए। उनले विशेष गरी वृद्धवृद्धा, बालबालिका र दीर्घरोगीलाई यो बेला बढी समस्या देखिने गरेको बताए।
चिसोको बेलामा बेसिकल्ली आउने भनेको श्वास प्रश्वासको बिरामीहरू बढी हुन्छन्। हामीले भन्छौँ नि रुगाखोकी, कमन कोल्डको बिरामीहरू हुन्छन् एउटा। अर्को कमन कोल्डकै कारणले गर्दाखेरि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएर निमोनियाका बिरामीहरू आउँछन्। अनि बच्चा बच्चीहरूमा चाहिँ ब्रोन्कियोलाइटिस भन्छ, त्यो घ्यार हुने समस्याहरू हुन्छ होइन। अनि त्यो बाहेक यता कता चिसोमा चाहिँ स्ट्रोकको बिरामीहरूको सङ्ख्या पनि बढ्छ, मुटुको बिरामीहरूको सङ्ख्या पनि बढ्छन्। प्रेसरको औषधि खाइरहेका मान्छेहरूलाई स्ट्रोक हुन सक्ने अथवा प्रेसरको औषधि प्रेसर भएर प्रेसरको औषधि नखाएकाहरूलाई स्ट्रोक हुन सक्ने चान्सेस एकदम चिसोमा बढी हुन्छ। मुटुका बिरामीहरू स्पेसल्ली 10% मुटुका बिरामीहरू आयो भने 90% चाहिँ श्वास प्रश्वास सम्बन्धी बिरामीहरू नै आउँछन्। रुवाखोकी, निमोनिया अनि दमले ग्रस्त बिरामीहरूलाई च्याप्ने सम्भावना हुन्छ होइन, त्यसरी नै हो।
जाडोबाट जोगिन बालबालिका, वृद्धवृद्धा तथा सबै उमेर समूहको व्यक्तिले चिसोमा न्यानो कपडामा जोड दिनुपर्ने चिकित्सक बताउँछन्। यो बेला न्यानो लुगा लगाउने, तातो झोलिलो खानेकुरा खानुपर्नेमा उनीहरूको जोड रहेको छ।
दमको औषधि सेवन गरिरहेका बिरामीहरू अनि अक्सिजन लगाएर घरमा बसिरहेका बिरामीहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ होइन। जाडोको बेलामा चाहिँ नि भाइरल निमोनिया हुन सक्ने चान्सेस एकदम धेरै हुन्छ, त्यो न्यानो भएर बस्ने हो। अनि अलिअलि खोकी लाग्यो अथवा अलिअलि चेस्ट इन्फेक्सन जस्तो शङ्का लाग्ने बित्तिकै चिकित्सकीय परामर्श लिएर औषधि सेवन गरिहाल्नुपर्ने हुन्छ। अनि साना साना नानीहरू जो छ उनीहरूलाई सम्भावना बढी हुन्छ, यो ब्रोन्कियोलाइटिस भन्छ, घ्यार घ्यारको समस्या हुन्छ जो 6 महिनादेखि 6 वर्षसम्मको बच्चाहरूमा त्यो चाहिँ घ्यार घ्यार हुने, रुवाखोकी नाक लाग्ने समस्याहरू हुन्छ। अनि त्यसको लागि चाहिँ नि आमा बुवाहरूले आफ्नो नानीहरूलाई अनि रुवायो भने स्कुल नपठाउने होइन, अनि तातो कुराहरू खान दिने गऱ्यो भने राम्रो हुन्छ। समस्या देखियो, ज्वरो आउनु थाल्यो भने चाहिँ बच्चाको डक्टरलाई गएर देखाउने।
देशमा तीन तहको सरकार छन्, स्थानीय, प्रदेश र संघीय सरकार। तर जाडोमा गरिब बस्तीका जनता कठ्याङ्ग्रिएर बसिरहँदा सरकारका पदाधिकारीहरू भने हिटर र एसीको तातोमा बसेर विपदमा आफूहरू जनताका साथमा रहेको भाषण दोहोर्याइरहेका देखिन्छन्। पुस 18 गते गृहमन्त्री रवि लामिछानेले पनि सबै प्रमुख जिल्ला अधिकारीसँगको छलफलमा जनतालाई चिसोबाट जोगाउनका लागि काम गर्न निर्देशन दिएका थिए। उनले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाउने योजना बनाएर नै काम गर्न निर्देशन दिएका हुन्। तर त्यो निर्देशन अधिकांश ठाउँमा कागजमा मात्रै सीमित बनेको देखिएको छ। बिहिबार संसदमा बोल्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय सहमति के को लागि हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। उनले तराईमा जनता हुसु र शीतलहरले मरिरहँदा सरकारले कहिले राष्ट्रिय सहमति गर्न नसकेको तर पदको लाभका लागि मात्रै राष्ट्रिय सहमति गरेको गुनासो गरेका छन्।
यो राष्ट्रिय सहमति भने के को लागि हो? खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो? तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमति कुरा गरिन्छ? त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु। खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागबन्डाको लागि मात्रै, लुछाचुडीको लागि मात्रै गरिराख्ने कि?
उपत्यका सहित पहाडी जिल्लामा यस वर्ष पुसको अन्तिमसम्म पनि खासै जाडो भएन। उच्च पहाडी जिल्ला र हिमाली जिल्लामा हिमपात पनि नभएपछि यस वर्ष चिसो हुँदैन कि भन्ने धेरैलाई लागेको थियो। यद्यपि तराई तथा मधेसका जिल्लामा भने पुसको अन्तिम सातादेखि नै हुसु र कुहिरोले जनजीवन प्रभावित बनाएको हो। माघ लागेसँगै उपत्यका सहित सबैतिर चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव देखिएको छ। यतिबेला सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। यस्तै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस वर्ष लामो समयदेखि हिमपात नभएकोमा सुदूरपश्चिम, कर्णाली प्रदेशका र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानहरूमा, साथै बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि जनाएको छ। चिसोले विशेष गरी विपन्न वर्गलाई असर गरेको छ। पर्याप्त ओढ्ने ओछ्याउने नहुँदा अधिकांशले आगो तापेर चिसो भगाउने प्रयास गर्दै आएका छन्।
उपसभामुख निर्वाचनको मिति माघ 7 गते तय भएको छ। संसदले पुरुष सभामुख पाइसकेपछि अब उपसभामुखमा महिला निर्वाचित हुनुपर्ने संवैधानिक प्रावधान छ। त्यही अनुसार अब दलहरूले उपसभामुखमा महिला उम्मेद्वार तय गर्नेछन्। माघ 7 मा उपसभामुख पनि चयन भएपछि सबैको ध्यान राष्ट्रपति निर्वाचनमा जानेछ। नेपाली कंग्रेसले राष्ट्रपतिमा चाहना राखेर विश्वासको मतको बेला सरकारलाई समर्थन गरेपछि राष्ट्रपति निर्वाचनलाई व्यग्रताका साथ प्रतीक्षा गरिएको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।